राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले आफूहरूको गाडी सही ढङ्गले गुडिरहेको भन्दै चिन्ता नगर्न विपक्षी दलहरूलाई आग्रह गरेका छन्। आइतबार चितवनको भरतपुरमा सुरु भएको रास्वपाको महाधिवेशनमा शुभकामना दिने क्रममा विपक्षी दलका नेताले दिएको सुझावप्रति जवाब दिँदै प्रधानमन्त्री शाहले आफूहरू सही बाटोमा रहेको दावी गरेका हुन्। उनले सबै कुरा ठिकठाक र नियन्त्रणमै रहेको भन्दै कसैले चिन्ता लिनु नपर्ने तर्क गरे। शाहले आफूहरूले पाएको उपलब्धिलाई बाढी ल्याएर खोला फर्काएको संज्ञा दिए। एकपटक फर्काएपछि खोला सही ढङ्गले बग्ने उनको भनाइ छ।
जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन।
आफूले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति लक्ष्य गरी प्रधानमन्त्री शाहले आफूले सही कुरा बोलेको दावी गरे। उनले आफ्नो राष्ट्रियताप्रति थोरै पनि आशंका नगर्न आग्रह गरे।
पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन, मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
प्रधानमन्त्री शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई नियन्त्रणमा लिई सोधपुछ गरेको विषय स्वीकार गरे। देशको फोहोर सफा गर्ने क्रममा आवश्यक परे केही घण्टा मात्र नभई अनिश्चित कालसम्म नियन्त्रणमा लिने अधिकार रहेको उनको भनाइ छ।
विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ, त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन, हामीले नियम कानुन मिच्दैनौँ।
प्रधानमन्त्री शाहले आफूहरूले बाचा गरे अनुरूपका कार्यभार पूरा गरेरै छाड्ने प्रतिबद्धता समेत जनाए। उनले कसैसँग प्रतिशोध साध्ने आफ्नो नीति नरहेको प्रतिक्रिया दिए। रास्वपाका सभापति रवि लामिछानेले आफू र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहबीच फुट ल्याउने सपना नदेख्न सम्बन्धित सबैलाई चेतावनी दिएका छन्। चितवनको भरतपुरमा आइतबार सुरु भएको महाधिवेशनमा रास्वपाका सभापति लामिछानेले शाहलाई विश्वास गरी महाधिवेशन अघि नै जिम्मेवारी दिएको भन्दै आफूहरूबीच फुटको सपना नदेख्न आग्रह गरेका हुन्। उनले गोल गर्नका लागि बल शाहको गोडामा पास गरेको भन्दै त्यहाँबाट पछि हट्न नसक्ने प्रतिक्रिया दिए। पदकै लागि आफूहरूलाई लडाउन सक्ने कुनै शक्ति नरहेको दावी गरे।
हामीले नेपाली जनतालाई र इतिहासलाई साक्षी राखेर रास्वपामा जुन सहमति गरेका छौँ त्यो सहमतिको एक एक अक्षर इमान्दारिताका साथ पालना गर्ने प्रण म यहाँहरूलाई उभिएर गर्न चाहन्छु। यो हाम्रो निजी कुरो होइन, इतिहासलाई जवाफ दिनुपर्नेछ, व्यक्तिको इच्छा ठुलो कुरो होइन। त्यसकारणले सरकार सञ्चालन गर्नको निमित्त रास्वपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
लामिछानेले आफूहरूलाई गुटबन्दी र पदको हानाथाप गर्ने समय नरहेको भन्दै त्यसो गरे भावी पुस्ताले धिक्कार्ने तर्क गरे। उनले बाटो बिराए भोलिको पुस्ताले प्रश्न गर्ने भन्दै आफूहरूले त्यो गल्ती नदोहोर्याउने दावी गरे।
अब हामीले 8-10 वर्ष विद्रोह गर्नुपर्नेछ, त्यसका लागि हामी तयार हुनुपर्नेछ भन्यो भने के त्यो त्याग, त्यो बलिदान र त्यो यात्रामा होमिनका लागि हामी तयार छौँ? हामी तयार छौँ त भन्छौँ, तर आजैबाट टिकट फलानुलाई दिएँ भनेर गुटको राजनीतिमा लाग्यौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ। त्यसकारणले आफ्नै परिवारलाई, म आज यो पहिलो महाधिवेशनमा उभिएर यति भन्न चाहन्छु साथी हो।
सभापति लामिछानेले देश आफूहरूको हातमा रहेको भन्दै शङ्का नगर्न आग्रह गरे। यता नेपाली कङ्ग्रेसका सभापति गगन थापाले 35 वर्षसम्म केही नभएको भन्ने भाष्य खडा नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वलाई चेतावनी दिएका छन्। रासोपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका सभापति थापाले रासोपाका नेताहरूले 2046 सालदेखि 82 सालसम्मका दलहरूले लुट मात्रै मचाएको भन्ने अफवाह फैलाइरहेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले राणा शासन हुँदै पञ्चायती व्यवस्था ढालेर नागरिकलाई अहिलेको अवस्थासम्म ल्याउन आफूहरूले गरेको सङ्घर्षलाई कम नआँक्न चेतावनी दिए।
कृपया पञ्चायतका 30 वर्षका सङ्घर्षका कथाहरूलाई अन्डरमाइन पनि नगरिदिनु होला। तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ।
सभापति थापाले पार्टी नेतृत्वलाई प्रश्न राख्न ढिलो गर्दा आफूहरू अहिलेको अवस्थामा आइपुगेको स्वीकार गरे। सभापति थापाले रासोपाले प्राप्त गरेको उपलब्धि असाधारण रहेको भन्दै लामिछाने र शाहको प्रशंसा गरे। उनले यसअघि पनि थुप्रै पटक यस्तै जनमत प्राप्त गरेको र सम्हाल्न नसक्दा दुर्घटना भएको स्मरण गराए। उनले अब नेपाली नागरिकले त्यो दिन देख्न नचाहेको बताए।
समयमा यस्तै यस्तै खालको जनमत करिब 3-4 पटक नेपालका राजनीतिक दलहरूले प्राप्त गरे, तर हरेक पटक त्यो जनमत दुर्घटनामा पर्यो। किन पर्यो? एउटा, जुन राजनीतिक दलले त्यो जनमत प्राप्त गर्यो, त्यो राजनीतिक दलको नेताहरूको अहङ्कारको बिचमा टकराव भयो, व्यक्तिहरूको बिचमा टकराव भयो, जसको कारणले दुर्घटना भयो। अर्को, जनमत प्राप्त गरिसके पछाडि जनमतलाई यसरी बुझियो कि यो जनमतले मलाई शक्ति दियो, त्यो शक्तिको सीमा हुन्छ भनेर बुझिएन। त्यसले सत्ताको उन्मादमा हामीलाई चढायो, जसले गर्दा हामी अप्रजातान्त्रिक व्यवहार गर्न थाल्यौँ, जसको कारणले गर्दा जनमत दुर्घटनामा पर्यो।
सभापति थापाले रासोपालाई होचो नपारी आफूहरू अग्लिन चाहेको धारणा राखे। विपक्षी दलका शीर्ष नेताहरूले पनि जनमतको सम्मान गर्दै अघि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई सुझाव दिएका छन्। रासोपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका दलका नेताहरूले जनताको मतलाई खेर जान नदिन आग्रह गरेका हुन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले रासोपाको सफलताबाट आफूहरू पनि प्रभावित भएको भन्दै जनादेशको सदुपयोग गर्ने कुरा महत्त्वपूर्ण रहेको धारणा राखे। उनले गाडी, एक्सिलेटर र ब्रेकको उदाहरण दिँदै विवेकपूर्ण कदम नचाल्दा दुर्घटना हुनेतर्फ रासोपा नेतृत्वलाई सचेत गराए।
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्दै यहाँहरू अगाडि बढ्नुहुनेछ।
यस्तै नेकपाका नेता वर्षमान पुनले रासोपाका नेताहरूको उत्साह देखेर प्रभावित भएको प्रतिक्रिया दिए। उनले आफ्नो पार्टी र रासोपा बीच धेरै समानता रहेको दावी गरे। लोकतन्त्रमा संख्या चिर स्थायी नहुने भन्दै थिति बसाउन चालिएका कदम लोकतान्त्रिक र संवैधानिक हुनुपर्ने तर्क गरे।
भ्रष्टाचार र बेथिति अन्त्य तथा सुशासनको एजेन्डामा हामी सँगै थियौँ, छौँ र रहनेछौँ। त्यस सन्दर्भमा एउटा सुझाव र आग्रह, थिति बसाउन चालिएका कदमहरू विधिसम्मत र संविधानभन्दा बाहिर नहोस् भन्नेमा तपाईहरूको पर्याप्त ध्यान पुग्ने नै छ भन्ने हाम्रो विश्वास रहेको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मौकाको सदुपयोग गर्न रासोपा नेतृत्वलाई सुझाव दिए। समयको माग र जनअपेक्षा पूरा गर्न नसक्दा पुराना दल बढारिएको तथ्यलाई ध्यान दिन पनि उनले आग्रह गरे।
एउटा तपाईहरूलाई यस्तो अवसर दिएको छ कि एउटा पार्टीको हिसाबले कुरा गर्ने हो भने एउटा पार्टीको जीवनमा, व्यक्तिको हिसाबले कुरा गर्ने हो भने एउटा व्यक्तिको जीवनमा यस्तो अवसर कहिल्यै आउँदैन। र यो अवसर चुक्यो भने, यो अवसर चुकाउनु भयो भने धोका तपाईँको पार्टीलाई र तपाईँ नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। त्यसकारण मेरो आग्रह छ यो मौका पारेर कि यो जिम्मेवारी सफलतापूर्वक तपाईँहरू पुरा गर्न सक्नुहोस्।
यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई अब कुनै पदको मोह नरहेको बताएका छन्। रासोपाको महाधिवेशनमा शुभकामना दिने क्रममा उनले रासोपाका नेताहरूको प्रशंसा गर्दा आफूलाई पद लाभको इच्छा राखेको आरोप लाग्ने गरेको भन्दै यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफूले ज्यानको बाजी राखेर देशका लागि लडेको र प्रधानमन्त्रीसम्म भइसकेको भन्दै आफूलाई कुनै लोभ नरहेको दावी गरे।
म सारा जीवन मर्न हिँडेको मान्छे के ललिपप खाने भन्नुहोस् त? सबै थोक प्राप्त गरेको मान्छे, तपाईँहरूको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे, अनि मैले के ललिपप खाने यो उमेरमा? म त ललिपप होइन, तपाईँहरू साँच्चै सबैलाई सुशासन र समृद्धिको यस्तो एउटा फल सबै नेपालीलाई, तपाईँहरूलाई, तपाईँ पुस्तालाई प्राप्त होस्। त्यसको निम्ति मेरो पुस्ताले, मभन्दा अगाडिको बीपी पुष्पलालहरूको पुस्ताले र त्योभन्दा अगाडि देश बनाउन पृथ्वीनारायण शाहहरूको पुस्ताले जुन योगदान गर्यो त्यसैको पछिल्लो कडी वैकल्पिक र नयाँ राजनीति हो र त्यसको अगुवा शक्तिको रूपमा रासपा जुन आएको छ।
भट्टराईले रवि र बालेनको जोडीले नेपाललाई विश्वकै नमुना बनाउने विश्वास व्यक्त गरे। उनले सुशासन समृद्धिका लागि मत दिएको भन्दै चुपचाप काम गर्न सुझाव दिए। रासोपाको महाधिवेशन उद्घाटनमा विभिन्न दलका शीर्ष नेतालाई पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले घन्टी थमाएको दृश्य रोचक देखिएको छ। उद्घाटन समारोहमा उठेका नेताहरूलाई प्रधानमन्त्री समेत रहेका शाहले पार्टीको चुनाव चिन्हको रूपमा रहेको घन्टी थमाएका हुन्। उनले कंग्रेसका सभापति गगन थापा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका नेता प्रदीप गेवाली, नेकपाका नेता वर्षमान पुन लगायतको हातमा घन्टी थमाएका हुन्। शाहले घन्टी दिँदा केही नेता अलमल्ल परे जस्तो देखिएका थिए। शीर्ष नेता जस्तै देखिने डमी पनि महाधिवेशन स्थलको आकर्षण बनेको छ। केही मानिस नक्कली नेतालाई सक्कली ठानिरहेका देखिन्थे। यस्तै चितवनको गर्मीलाई शान्त पार्न महाधिवेशनमा उपस्थित नेता, कार्यकर्ता र अतिथिलाई मोहीले स्वागत गरिएको रोचक दृश्य समेत महाधिवेशनमा देखिएको छ। राहदानी छपाईमा भएको अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग बयान लिएको छ। अनुसन्धान अधिकृतहरूले हालै श्रेष्ठसँग आयोगको मुख्यालय टंगालमा राहदानीको ठेक्का प्रक्रियाबारे बयान लिएका हुन्। राहदानी छपाईमा भएको अनियमितताबारे बयानका लागि आयोगले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि बयानमा आउन 3 दिनको म्याद दिएको थियो। श्रेष्ठ 2080 फागुनमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेका थिए। श्रेष्ठ यसअघि 2068मा पनि परराष्ट्र मन्त्री थिए। आयोगले असार 2 गते पूर्व परराष्ट्र मन्त्री देउवाको बुढानीलकण्ठ स्थित घर ठेगानामा म्याद टाँस गरेको भए पनि उनी उपस्थित भएकी छैनन्। राणाले इमेल गरेर आफू विदेशमा रहेको जानकारी गराउँदै तत्काल आउन नसक्ने बताएकी छिन्। राहदानी छपाई प्रकरणमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र पूर्व सचिव एवं नेपालका लागि बेल्जियमका राजदूत सेवा लम्सालसँग पनि अख्तियारका अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा लम्साल परराष्ट्र सचिव थिइन्। विद्युतीय राहदानीको टेन्डर प्रक्रिया हुँदा अहिलेका सचिव राई सहसचिवको रूपमा मन्त्रालयमा कार्यरत थिए। विद्युतीय राहदानी प्रकरणमा अहिलेसम्म 25 जनाको बयान सकिएको बताइएको छ। विश्वकप फुटबल 2026 अन्तर्गत समूह एचमा शीर्ष 2 स्थान बनाउने अपेक्षा गरिएका टिम स्पेन र उरुग्वे पहिलो जित निकाल्ने प्रयासमा हुनेछन्। पहिलो खेलमा तुलनात्मक रूपमा कमजोर मानिएको नवप्रवेशी केप भर्डेसँगको गोलरहित बराबरीपछि उपाधि दावेदार स्पेन आलोचित बनेको थियो। स्पेनले दोस्रो खेलमा साउदी अरेबिया विरुद्ध खेल्दैछ। यो खेल आज राति 9:45 बजे एटलान्टामा हुनेछ। त्यस्तै उरुग्वेले केप भर्डेसँग प्रतिस्पर्धा गर्नेछ। गए राति भएको वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका डेनिज उन्दावले 2 उत्कृष्ट गोल गरेपछि जर्मनी फिफा विश्वकप 2026 को अन्तिम 32मा प्रवेश गरेको छ। टोरन्टो स्टेडियममा भएको रोमाञ्चक खेलमा जर्मनीले आइभोरी कोस्टलाई 2-1ले पाखा लगाउँदै नकआउट चरणको यात्रा तय गरेको हो। गए राति नै भएको अर्को खेलमा ब्रायन ब्रोबी र कोडी गाक्पोको उत्कृष्ट 2-2 गोलको मद्दतले नेदरल्यान्ड्सले स्विडेनमाथि 5-1 को शानदार जित निकाल्दै फिफा विश्वकप 2026 को समूह एफ को शीर्ष स्थानमा उक्लिएको छ। यता इक्वेडर र कुरासाओले गोलरहित बराबरी खेलेका छन्। आज बिहान कान्सास सिटी स्टेडियममा दुवै टिमले श्रृङ्खलाबद्ध आक्रमण बुने पनि कुनै पनि निर्णायक हुन सकेनन्। यो नतिजापछि दुवै टिम समूह ईमा 1-1 अङ्कमा रहे र अन्तिम 2 स्थानमा रहे। फिफाको ऐतिहासिक 1000 खेलमा जापानले ट्युनिसियालाई पराजित गरेको छ। आइतबार बिहान भएको खेलमा जापानले 4-0ले ट्युनिसियालाई पराजित गरेको हो।